टेस्ट परीक्षा सकिएको खुसियालीमा साथीहरूसँग फिल्म हेर्न गएकी थिइन् सिलु। त्यो जमानामा राजेश हमालको फिल्म भनेपछि जो कोही पनि हुरुक्कै हुने। सिमाना फिल्म चलेको थियो। यति भिड थियो कि कुरै नगरौँ। केटी नै केटी 5 जना गएका थिए फिल्म हेर्न। टिकट काट्न सकेनन्। सबै निराश भएर फर्किन आँटेका थिए। फिल्म हेर्न आउनुभयो होला, टिकट चाहिए म दिन्छु, तर अलि महँगो पर्छ। एउटा हट्टाकट्टा ज्यान भएको लामो केस पालेको केटा बोल्यो। केटीहरू मुखामुख गरे। कोही केटाको जिउज्यान केस देखेर बोल्नै डराए। अस्मीले मुख खोली, साँच्चै के जिस्किनु भएको? लु कसम, के ढाँटौँ हजुरहरूलाई, म टिकट ब्ल्याकमा बेच्छु। ढाँट्नु चोर्नु पो गलत हो त, यो पनि मेहनत गरेर लिएको हुँ, नारायण बोल्यो। नारायण एक लक्का जवान बेरोजगार केटा हो, जस्तो मेहनत पनि गर्छ समय परिस्थिति अनुसार। केटीहरू टिकट लिएर भित्र पसे फिल्म हेर्न। फिल्म सकियो। कति केटीहरू रोएर आँखा सुन्निएको थियो। केटीहरू बाहिर निस्कँदा अर्को सोको लागि नारायण जुटिरहेको थियो। ल हजुरलाई धन्यवाद है, तपाईँले गर्दा हामी रित्तो फर्केनौँ, सिलुले छुटिने बेला भनिन्। यही पहिलो भेटबाट नारायण र सिलुको प्रेम कहानी सुरु भयो। अब त हप्ताको एक दिन फिल्म हेर्न नआई नहुने भइसकेको थियो सिलुलाई। सिलु फिल्म हेर्न नआए नारायण बहाना बनाएर सिलुको गाउँतिर जान्थ्यो। त्यति मात्र नभई चिठी आदान प्रदान हुन्थ्यो। सिलुले एसएलसी गरेर कलेज पढ्न सकिनन् गरिबीले। नारायण त झन् जिउँदो टुहुरो, हल्का नेपाली लेख्नसम्म सक्थ्यो बुझ्थ्यो त्यति हो, तर ज्यान खाइलाग्दो थियो। ज्यान, इमान्दारी तर मेहनत हेरेर नै सिलुले नारायणसँग प्रेम विवाह गरिन्। गाउँ छोडेर सहरमा एउटा कोठा लिएर बस्न थाले। बिहे गरेको 3 वर्षपछि अस्पतालमा छोरी जन्मियो। नारायणजी मसँग आउनुहोस् भनेर डाक्टरले नारायणलाई एकान्तमा बोलाए। तपाईँको पहिलो र अन्तिम सन्तान यसैलाई मान्नुहोला। अर्को सन्तान जन्माउँदा कि सन्तान कि आमा वा दुवै गुमाउने खतरा छ, तपाईँ सचेत हुनुहोला। डाक्टरको कुरा सुनेर नारायणको मुटु बेजोडले उफ्रियो। उफ, मेरो भाग्यले यो छोरी पनि पाएछु, यो छोरी होइन लक्ष्मी हुन् मेरो भनेर नारायणले लामो सास फेर्यो। कसो मैले मेरो सिलुलाई गुमाएनछु भनेर नारायण झस्कियो। अब यही सन्तान हुर्काउँछु, बढाउँछु र पढाउँछु, अर्को सन्तानको बारेमा सोच्दिनँ, नारायणले भीष्म प्रतिज्ञा नै गर्यो। सहरमा नयाँ थिए, छोरीको नाभि झर्यो। नरन गर्ने दिन आयो, चिनजानको कोही छैन, कता खोजौँ बाहुन ज्योतिष। आफैले नाम राखे छोरीको सिमाना है हाम्रो छोरीको नाम, सिलुले मुख खोलिन्। नारायणले अलि अप्ठ्यारो नाम जस्तो, के नमिले के नमिले जस्तो भनेर आफ्नो राय राख्यो। सबै मिलेको छ, हेर्नु लु, हाम्रो पहिलो भेट सिमाना फिल्म हेर्दा भएको हो। यो अर्थमा सिमाना यादगार नाम हो। दोस्रो म सिलु र तपाईँ नारायण, दुईटै नाम जोडेर सिमाना, लु गजब भएन त हजुर, सिलुले हाँस्दै भनिन्। ओहो, साँच्चै गजबको नाम, मलाई पनि अब चित्त बुझ्यो, नारायणले पनि सहमति जनायो। यसरी छोरीको नाम सिमाना राखियो। गाउँ जस्तो फरासिलो सहर थिएन, महँगी धेरै आयस्रोत थिएन, त्यही लेबर जेनतेनले बाँच्न गाह्रो भइरहेको थियो। एक साँझ झपक्क के भएको थियो। 5 वर्षपछि सिलुको बुवा उसको कोठामा टुप्लुक्क छिर्नुभयो। बुवा देखेर बच्ची यस्ती रोइन् सिलु। भागेर गइन् भनेर घर बोलाइएको थिएन सिलुलाई। छोरी र नातिनी देखेर बुढा पनि रोए। लु छोरी ज्वाइँ, यो सहरमा ठाउँ न ठहर न आफ्नो आफन्त छन्, यहाँ बस्ने होइन, गाउँ जाने हो, त्यहाँ हामी छौँ नि। लु भोलि बिहानै घरबेटीसँग के कति लेनदेन छ मिलाउने अनि गाउँ जाने तयारी गर्नुहोला भनेर सिलुको बुवाले कुरा राखे। पर्सि बिहान गाउँ हिँडे उनीहरू, गाउँ पुगे। लु यो एउटा पाखोबारी तेरो, अर्को बहिनी र हामी दुई बुढाबुढीको पेवा भो। तिमीहरूको दाइ भाइ छैन, यो तिमीहरूको नै हो। आजबाट यो पाखोबारी मासे खाए कमाए जे गरे पनि तिम्रो हो भनेर बुढाले पाखोबारी सुम्पिए। एक हप्तामा गाउँलेहरू सबै मिलेर श्रमदान गरेर एउटा सामान्य घर पनि उठ्यो। यो हो गाउँले जीवन, गाउँले समाज, गाउँको एकता र पहिचान। अब सिलु र नारायणको घरको धुरी गाउँमा ठडियो। अब छोरी पनि दिनघरि हुर्कँदै गइसकिन्। 4 वर्षकी भइन् सिमाना। अब स्कुल हालियो छोरीलाई। सरकारी स्कुल हालेर नारायण घर फर्कियो। तर मन मानेको छैन नारायणको। एउटा सपना थियो, आफू पढ्न नपाए नसके पनि सन्तानलाई बोर्डिङ पढाउने। नारायण साँझ निदाउन सकेन, यताउता पल्टिरह्यो। के भयो राजा हजुरलाई? सिलुले सोधिन्। त्यस्तो केही होइन, छोरीलाई बोर्डिङ हाल्ने सपना थियो, सपना नै रह्यो, नारायण बोल्यो। अब पासपोर्ट बनाउनु, विदेश जानु अनि बोर्डिङ हालौँला, सिलुले नारायणको लामो केस केलाउँदै भनिन्।
सिलु, तिमी छौ र त मेरो हिम्मत चुलिन्छ। नारायणले सिलुलाई अँगालोमा जोडले कस्यो। छोड्नु भनेको छोरी सुतेको छैन भनेर सिलुले नखरा गरिन्, तर भित्री रूपमा नारायणले छोडोस् भनेर चाहे कि भने होइन। मुड दुईतिर नै चलेको थियो। कमेरो माटोले लिपेको भित्ताहरूले चुपचाप हेरिरहे। पूर्वतिरको भित्तामा सानो झ्याल थियो। बाहिरको हल्का रोशनी सापटी लिएर उभिएको छ। बिचरा खाट माथि ठुलै प्रेसर छ। काटाक काटाक कुटुक कुटुक चुई चुई पिर पोखिरहेछ। फुसको छानो नतमस्तक भएर घोप्टिएको छ। ऋण दान खोजेर पासपोर्ट बनायो नारायणले। ऊ फेरि काठमाडौँ गयो। आफू काठमाडौँ गए पनि एजेन्ट नसमाई काम केही नहुने रोग नेपालको सदाबहार रोग हो। आज ओभरसिजमा दुबईको लागि स्काफोल्डरको डिमान्ड थियो। एजेन्टले फर्म भरिदियो। इन्टरभ्यूको दिन आयो। नारायणको नाम आयो। नारायणको जिउ ज्यान देखेर खैरे लोभियो, तर खैरे जति बोले पनि नारायण एक शब्द बोल्न सकेन। बोलोस् पनि कसरी? ऊ सामान्य नेपाली लेख्नसम्म सक्ने हो। गोराले लोभिँदै भए पनि नारायणलाई लाइनबाट बाहिर हुत्यायो। नारायणको मन आज यति रोयो, शब्दमा वर्णन गर्न सकिन्न। आँसु थाम्दा थाम्दै आँखाको डिल नागेर छातीतिर पल्टिँदै भुइँको धुलोमा गोलो भएर फुट्यो। मेरो पनि बाबा नमरेको भए पढाउनुहुन्थ्यो होला। बाबा मरे पनि मम्मी अर्को पहिला नगइदिएको भए सायद केही त पढ्थ्यो होला। नारायणको मनमा आँधी तुफान चलिरह्यो। हैट, लोग्ने मान्छे भएर पनि रुने यार, यस्तो कम्पनी डिमान्ड लाखौँको आउँछ, चिन्ता नगर। एजेन्टको बोली नै मिठो। केही क्षणमा नारायणले आफूलाई सम्हाल्यो। ऊ घर गयो। फेरि 3 महिनापछि एजेन्टले फोन गर्यो। नारायण काठमाडौँ आयो। योपल्ट साउदीको डिमान्ड थियो, सामसुङ कम्पनीमा स्काफोल्डरको। कोरियनहरूले नारायणको हात छामे, पाखुरा नि मुठे। आ भेरी गुड भनेर कोरियनले भन्यो। नारायणलाई कोरियनले सोध्यो, कति तलब पाए जान्छस् त? नारायण चुपचाप उभिरह्यो। ओहो, नो एजुकेसन नो गुड भनेर कोरियन फर्कियो। थाहै नपाई नारायणको आँखा रसायो। इन्टरभ्यूमा एउटी कोरियन केटी इन्जिनियर पनि आएकी थिइन्। नारी मन नारायणलाई एउटा पेपरमा साइन गराइन्। नारायणले काम्दै नेपालीमा साइन गर्यो। ऊ स्काफोल्डर हेल्परमा छानियो। नारायणले साइन गरेको देखेर कोरियनहरू मुसुमुसु हाँसिरहे। आ छाम्दा सिक्या भन्दै कोरियन बटारियो। एक लट दोस्रो लट हुँदै मान्छेहरू उड्न थाले। नारायणको पालो आएन। साह्रै दिगदार लागेर आफै अफिसमा गएर बुझ्यो, अब जति लानु लगिसके, अब पुग्यो रे। अर्को कुरा तपाईँको पढाइ रहेन रहेछ भनेर अफिसले पनि भन्यो। नारायणले हार खाएर काठमाडौँ छोडे। विदेशको नाम अब लिन्न भनेर कसम खायो। एक थान पासपोर्टसहित करिब 20-25 हजार काठमाडौँलाई दान गर्यो। घर फर्केर सिलुको काखमा मुन्टो राखेर नारायण पिलपिल रोयो। सिलुको आधा मुटु चुडियो। म अब विदेश नजाने सिलु, जहाँ जाँदा पनि पढाइ खोज्छ, इङ्ग्लिस मात्र बोल्छन्। नारायणले दुखेसो पोख्यो। केही छैन, पाखोबारी छ, बाख्रा पालौँ, गाई कुखुरा पालौँ भनेर हिम्मत दिए सिलुले। सिलु नारायणको हिम्मत हो, संसार हो, सबै थोक हो। यसरी नै जिन्दगी चल्दै थियो। एक दिन पारीको घरतीको छोरो सिलुको घर आयो। उसको नाम आकाश हो। स्कुलको साथी। ऊ इन्डियामा होटलमा काम गर्थ्यो। उसले नारायणलाई पनि होटलको कुक हेल्परमा लग्यो। मासु काट्ने, रोटी परौठा बेल्ने, भाँडा चम्काउने काम नारायणले पायो। मासु काट्ने, रोटी परौठा बेल्ने, भाँडा चम्काउने काम नारायणले पायो। बलियो बाङ्गो र मेहनती भएकोले अब नारायण पनि कुक बनिसकेको थियो। नेपालको 25-30 हजार कमाउँथ्यो। यति कमाउनु उसको लागि स्वर्ग हो। जिन्दगी राम्रै चल्दै थियो। होटलमा काम पाएपछि नारायणले छोरी बोर्डिङ स्कुल हाल्न खोज्यो। उमेर अलि नागेकोले भर्ना लिएन बोर्डिङले। समय बित्दै गयो। अब 8 कक्षामा पढ्दैछ सिमाना। तर सिमाना नाम बोरिङ लागेर सीमा मात्र स्कुलमा राखेकी छे सिमानाले। सीमा युनिक नाम रे, मायालु नाम रे। एक दिन साँझ रन्जु सीमाको रुममा आई, सँगै पढ्ने भनेर। रन्जु उसको क्लासमेट हो। रन्जुले आफूसँग नयाँ स्मार्टफोन लिएर आई सीमालाई देखाउनलाई। पढ्न छोडेर उनीहरू फोनमा बोले। ओए, यो फोन तँलाई कसले किनिदियो? सीमाले सोधिन्। मेरो बेस्ट फ्रेन्ड मलेसियामा छ, उसैले पठाइदिएको हो। भर्खर पारीको काकाले मलाई दिनुभएको हो। त्यो काका र मेरो बेस्ट फ्रेन्ड सँगै काम गर्दा रहेछन्, रन्जुले भनिन्। अनि कसरी भेट भयो त त्यो केटासँग? सीमाले सोधिन्। मेरो सानो फोनमा रङ नम्बर परेर भेट्यौँ।
अब भोलिदेखि इमो फेसबुकमा पनि कुरा गर्ने हामी, रन्जुले भन्दै गई। अनि पैसा कहाँदेखि आउँछ तँलाई यो सब चलाउन? सीमाले सोधिन्। उहाँले नै उतैबाट ब्यालेन्स हालिदिनुहुन्छ, रन्जुले निकै ठुलो पल्टिँदै भन्दै गइन्। अब उनीहरूले भिडियो हेर्न थाले। एउटै हेडफोन एउटा एउटा कानमा बाँडेर भिडियो हेर्दै गए। ओहो, एउटा भिडियो यस्तो थियो जुन ब्लू भिडियो थियो। सुरुमा दुवैजना लजाए, एकअर्कालाई हेराहेर भए। रन्जुले भिडियो बन्द गर्न खोजिन्, सीमाले दिइन। उनीहरूको दिल दिमाग सबै घुम्यो। सीमा यसै पनि एक्ली छोरी, प्याउली, जिद्दी र घमण्डी थिए, पुलपुलिएको छोरी थिए। सेम रन्जुको जस्तो फोन नपाए स्कुल नजाने, खाना नखाने गर्दै आमालाई घुर्की लगाउन थालिन्। सिलुले छोरीको डिमान्ड नारायणलाई सुनाइन्। एक हप्तामा 35,000को ओप्पो F3 mobile सीमाको हातमा पर्यो। फेसबुक एकाउन्ट खोलिन् सीमा एन्जेल नामको। साथीहरू बन्ने क्रम जारी थियो। यस्तैमा एउटा रिक्वेस्ट आयो, मौसम राजा। केटा निकै स्मार्ट, नकलेर महाचालु हो। अब राजा र एन्जेलको भेट भयो, जुन नहुनु पर्ने थियो। लाडली छोरी, एक्ली छोरी, प्यारी छोरी सीमा चञ्चल छ, अलि घमण्डी र जिद्दी छ, अनि महत्वाकांक्षी पनि छ। अब त आउने वैँस हो, आउन थालेको छ, छातीहरू उठ्न थालेको छ, आफैलाई कस्तो कस्तो अप्ठ्यारो लाग्ने गरी। केही महिना दुखे जस्तो हुन्थ्यो। आजभोलि आफ्नै कपडाको स्पर्शले पनि काउकुती लगाउन थालेको छ। घन्टौँ लगाएर हात खुट्टामा नङ पालिस लगाउँछे। दाहिने हातमा बेग्लै कलरको नङ पालिस छ, देब्रेमा बेग्लै। खुट्टाका औँलाहरूमा औँलै पछि अलग अलग चित्र कोरेर नङ पालिस लाएकी छे। जेठी औँलामा पाना आकार छ, माइलीमा आँखा जस्तो, साइलीमा चमेरा जस्तो, काइलीमा साप जस्तो, कान्छी औँलामा बिच्छी छ। घन्टौँ लगाएर केस बाँड्छे, खोल्छे, लिपस्टिक लगाएर ओठ चुच्चो पार्छे, ऐना अगाडिको राजकुमारी आफैमा पाउँछे। आमा, हाम्रो घर र गाईगोठ किन एकै ठाउँ जोडेको? गोबर कस्तो गनाउँछ। हाम्रो घर चाहिँ कहिले रश्मिको जस्तो पक्की बनाउने? आमा, कुखुरा नपाल्दा हुँदैन र? कस्तो घरसँग जोडिएको खोर जोडिएर दिक्क लगाइरहेको छ। यसरी नै आमासँग दुखेसो पोख्ती सीमा। सपना, चाहना र रहरहरू चुलिन थालेको छ। मैले खाना खान बस्यो कि त्यो पखाटा नभएको खुइले कुखुरा मेरो काखतिर आएर बस्न खोज्छ, दिक्क लाउँछ। त्यसलाई छोपेर राख्नु है मम्मी, सीमाले कुरा राखी। आमाले हुन्छ छोरी भनिन्। साँच्ची आमा, सबै कुखुरा भन्दा यो मात्र किन अलग छ? सबै उसको साथीहरू उस्तै छ त, सीमा बोली। ओ, त्यो खुइले कालो मासु भएको भालेको बिउ होला। आमा पनि जिस्किन्। त्यस्तो पनि हुन्छ र आमा? सीमाले उत्सुकताको प्रश्न तेर्स्याइन्। लो हुन्छ नि, लो हुन्छ नि, कोही आमाको बुवा कोही मामापट्टि पनि मान्छे त गइन्छ, चरा जनावरहरू पनि त उस्तै हो, आमाले जवाफ दिइन्। ए, त्यसो भए म तपाईँपट्टि गएँ कि बुवापट्टि? सीमाले प्रश्न गरिन्। तिमी हामी दुवैको मिक्स हौ, ज्यान बाउ जस्तै हुनेछौ तिमी, मुहार म जस्तै देख्छु। आमा, आज दुई चुल्ठी बाँडिदिनु है, सीमाले खाना खाइसकेर उठ्दै भनिन्। हुन्छ, हात चुठेर आइहाल, स्कुल ढिलो हुन्छ, आमाले भनिन्। तरुनी छोरीको लामो केस कोर्दै आमा कल्पनामा डुबिन् र डर पनि छ, जमाना खराब छ, जे पनि हुन सक्छ। छोरी भयो इज्जत लुटेर मुख कालो हुने डर, छोरा जन्मियो झगडा गर्ला र मर्ला र मार्ला भन्ने डर। एक्कासी सीमा चिच्याइन्, मम्मी। के भयो? आमा झस्किन्। फेरि त्यो कुखुरा मेरो काखमा आएर बसिसक्यो, सीमाले भनिन्। लु बस्न देऊ, जाडोले तातो खोजेको त्यसले, आमाले भनिन्। छि, स्कुल जाने बेला गनाउँछ भन्दै टिपेर पर फालिन् सीमाले। कुखुरा च्याँ गरेर बल्ल बल्ल उठेर माउतिर काम्दै गयो। सीमा स्कुल गइन्। बेलुका फर्केर आउँदा बाटोमा माली गाईले बाटो छेकेर बसेको छ। सीमाले एक दिन जिउ कनाइदिनन् भने यो गाई रातभरि पनि कराउँछ। जुन गाईको पुच्छरको टुप्पो छैन, पहिले थियो, पछि जङ्गली जुकाले थाहा नपाई कहिले काटेछ पत्तै भएन। सीमाले गाईलाई कन्याइन्, नजिकै स्याउलो भाँचेर झ्याप झ्याप हानिन्। गाई सन्चो मानेर उभियो। छुटिने बेला सीमा घुँडा टेकेर निहुरिन्। गाईले सीमाको केस चाट्यो। यो उनीहरूको दोस्ती बच्चादेखि नै हो। गाईले केस चाटे केस सिल्की र लामो हुने कुरा सीमालाई गाउँको एउटी बज्यूले भनेकी हुन्। साँच्चै सीमाको केस घुँडामुनिसम्मको लामो कालो र सिल्की केस छ। परिवर्तन अरू पनि भयो। सीमा तरुणी हुँदैछे, माली गाई बुढी हुँदैछे, खिँदैछे, तर उनीहरूको त्यो प्रेम अझै अटुट छ। शनिबार त माली गाई आधा पेट नै हुन्छे र पनि सन्तुष्ट हुन्छे, कारण शनिबार सीमा गोठालो जान्छे। चढ्नुमा भन्दा सीमासँग टाँसिएर न्यु खोजेर दिन काट्छे माली गाई।
सीमा सोच उमेरले चञ्चल छे। आजभोलि डोको बोक्न नआई नआई पनि दाउरा घाँस र मेलापात जान थालेकी छे। साथीहरूसँग रमाइलो गर्नु, टाँसिनु, जिस्किनु पाउँदा भित्रभित्रै आनन्दित हुन थालेकी छे। जङ्गलमा काँडाले पछ्यौरी तान्दा पनि काउकुती लाग्छ उसलाई। डाँडामा रुखको सुरिलो हाँगो काटेर पछाडि अलिकति स्याउला राखेर रकेट बनाएर उडाउन उसलाई खुब मनपर्छ। बाटोमा बुढो खन्युको पाकेको जराको दाना खोजेर खानु, त्यही खन्युको दुईवटा जरा बाँधेर पिङ खेल्नु उसको दिनचर्या नै हो। स्कुल जाँदा आउँदा, जङ्गल जाँदा आउँदा मूल बाटोको खन्युको रुखसँग उसको प्रेम धेरै पुरानो हो। ठुलो डाँडामाथि उत्तानो परेर बसेको विशाल चेप्टो ढुङ्गा छ। घाँस दाउरा आउँदा जाँदा खाजा खाने बिसाउने देउराली ढुङ्गा हो त्यो, जहाँबाट दक्षिणतिर हेर्दा दुई तीनवटा सहरहरू धमिलो देखिन्छ। यही कल्पनाको सहर हेर्न पनि सीमा आजभोलि घाँस दाउरा आउँछिन्। अरूले सिधा डोको बोकेर डोकोभरि घाँस लान्छन्। सीमाले कोल्टे पार्दै भए पनि बोक्न जानी नजानी आधा भारी घाँस बनझाक्री जस्तो आफ्नो हुलिया बनाएर घर पुर्याउँछे। सीमाको घाँसको भारी देखेर गोठमा बाँधेर राखेको बुढी माली गाई एक्लै हाँस्छे। उफ, तेरो घाँसको भारी मलाई अचार पनि हुँदैन सीमा, भो दुःख नगर, तेरो बिजोग म देख्न सक्दिनँ, बरु भोकै मर्छु। सायद माली गाई यस्तै भनिदियो। आज त सीमाको त्यति धेरै मेहनत गरेर लगाएको नङ पोलिस रातम्मै रगतले अरू भिजेर सुकेको छ। आफ्नै घरको ढोकाको सङ्घारमा ठोकिएर। आफ्नो ख्याल राख्नु, यताउता हिँड्नुभन्दा पहिले सबै थोक निहाल्नु अनि हिँड्नु, नत्र एक्सिडेन्ट हुन्छ। उसले च्याटमा मौसमले लेखेको लाइन सम्झी। यसो हेरिन्, दाहिने खुट्टाको कान्छी औँलामा आधा नङ झुन्डिरहेको थियो। आज सीमा स्कुल गइन, अस्पताल गई, ड्रेसिङ गराएर फर्की। आएर बेडमा पल्टेकी भुसुकै निदाई। बेलुकाको खाना खान आमाले बोलाइन्। हतार हतार उठेर जाने भएकी फेरि भित्तामा टाउको बजारी। कहिले पनि सुतेर जुरुक्क उठ्ने बित्तिकै नहेर्नु, हाम्रो शरीर अनब्यालेन्स भएर जमिनले तानिरहेको हुन्छ। विज्ञानमा यसलाई इन्सेरिया भनिन्छ। फेरि सीमाले मौसमको कुरा सम्झी। खाना खान आमा छोरी बसे। कस्तो छ घाउ, केही जाति भो? आमाले सोधिन्। धेरै दुख्न कम्ती भो, तर हिँड्दा अप्ठ्यारो लाग्छ, सीमाले भने। दबाई नछुटाई खानु, आमाले सुझाव दिन्। हुन्छ मम्मी भनेर के जवाफ फर्काएकी थिइन्। सीमा खाना सकेर झन्डै मरिन्। खाना खाँदा कोहीसँग नबोली चुपचाप खानु, नत्र बोल्दै खाना खाँदा खाना अड्केर मर्न पनि सकिन्छ। उसले मौसमको म्यासेज च्याट फेरि पनि सम्झी। आजको तीनवटा घटनाले मौसमतिर जानी नजानी सीमा खिची। रुममा पसी ढोका थुनी। मौसम अनलाइन थियो। हाई भनेर सीमाले मौसमलाई बोलाइन्। कुरा हुँदै गयो। तपाईँको पूर्ण परिचय पाउन भनेर सीमाले मौसमलाई भनिन्। म मौसम गुरुङ, बुबा ब्रिटिस आर्मी, घर पोखरा, तर बसाइ काठमाडौँ। आरआरमा कानुन पढ्न भर्खर थालेको। काकाको होटल नै बसेर पढ्छु। मम्मी बाबा युकेमा, मेरो मावली धरान, आमा राइनी हो। यति परिचय दियो। एकैछिनमा रातो कारमा कालो चस्मा लगाएको फोटो, एउटा ठुलो पक्की घरको फोटो, कालो बुलेट बाइकमा बसेको फोटो पनि आयो। सीमाले कल्पना गरेको सहर, सहरको राजकुमार सायद यही थियो। रातभरि निदाइन सीमा। बाँसको भाटाले बारेको कोठाभित्रबाट पनि सपना देख्न छुट जो कोहीलाई पनि छ। सीमाले पनि देख्न पाउँछिन् र देख्न थालिन्। पुग्नु नपुग्नु अलग कुरा हो, भविष्यको गर्भभित्र के छ के छैन। सीमा र मौसम अब एकअर्काको च्याट बिना अधुरो हुन थाले। सीमा स्कुलदेखि कहिले फर्केर मौसमको म्यासेज पढौँ, जवाफ दिउँ भनेर आतुर हुन्थिन्। स्कुलमा फोन एलाउड थिएन, प्रतिबन्ध थियो, नत्र त सीमाले किताबभन्दा मोबाइल सम्हाल्थिन् होला। राम्रो ध्यान दिएर पढ्नु, सम्हालिएर हिँड्नु, कहीँ कतै कहिले पनि नआत्तिनु। अब म छु तिम्रो, मेरो माया जुनी जुनी तिमीलाई। I love you Seema. यस्तै म्यासेजहरूले सीमाको भर्खरको बैसालु दिमाग तडपिरहेको हुन्थ्यो। एक प्रकारले सीमा अब मौसमको अधीनमा थिइन्। साथीभाइसँग झर्कने, आमासँग मुखमुखै लाग्ने, एकान्तमा टोलाउने, एक्लै एक्लै मुस्कुराउने भइसकेकी थिइन्। खाना खाएर कोठाको ढोका थुनेपछि रातको 1-2 बजेसम्म अनलाइनमा बोल्न अब समस्या भइसकेको थियो। सुखको खोजीमा थिइन् सीमा, सपनाको सहरमा हराउँदै थिइन् सीमा। उमेर वैँसाहरूले कुतकुताउन थालेको थियो। सीमा डार्लिङ, मेरो मायालु, मेरो धड्कन, मेरो जिन्दगी, ए सीमा कहाँ हरायो? मेरो माया लाग्दैन र? कहाँ छौ पग्ली, अनलाइनमा छौ, बोल्दैनौ त? हजारौँ म्यासेज आइसकेछ मौसमको।
यी सबै प्रश्नको उत्तर सीमाले एउटा फोटोले दिइन्। नङ पलिसले सिँगारिएको सेतो कोमल पैतालाको फोटो मौसमलाई पठाइन् र भनिन्, सरी म यता बिजी थिएँ राजा। सीमाले म्यासेजको रिप्लाई दिइन्, वाउ कस्तो सुहाएको, क्या सेक्सी खुट्टा, सुपर्ब। मौसमको उत्तर आयो। एउटा कुरा भनौँ, मौसमले भन्यो। भन्नुहोस् न, सीमाले सहमति जनाइन्। अलि माथिसम्म कपडा तानेर फोटो खिचेर पठाउ त, कस्तो हेर्न मन लाग्यो, मौसमले आग्रह गर्यो। सीमाले घुँडासम्म लुगा सुर्काएर फोटो खिचेर पठाइन् र लेखिन्, कस्तो लाग्यो त? सुप्पर, मुटु छिटो दौडियो। मौसमले जवाफ पठायो। त्योभन्दा माथिको पनि खिचेर पठाउन प्लिज। मौसम हौसिँदै गयो। सीमाको मुटु डुकडुक भयो। पुरै शरीर काम्यो। आफ्नै अनुहार ऐनामा हेर्दा पनि झस्किन् सीमा। के गरौँ के भनौँ भयो सीमालाई। नै हुँदैन यस्तो त, कस्तो बदमास तपाईँ, सीमाले आफ्नो बचाउ गरिन्। नारी हुन्, लाज शरम त छ नि उसलाई। प्लिज के जसरी पनि पठाउन, मेरो माया लाग्दैन र प्यारी, मौसमले फकाउन थाल्यो। तर सीमाले नै हुँदैन भनेर टारिरहन्। दुईजना आफ्नै जिद्दीमा अडिरहे। अन्त्यमा मौसम अबदेखि कहिले पनि बोल्दिन भनेर घुन्किएर अफ भयो। मौसम के अफ भएको थियो। आफ्नो प्रिय चिज आफूबाट टाढा भए जस्तो लाग्यो सीमालाई। साँच्चै रिसाएर सधैँको लागि टाढा जाने त होइन। ऊ धनीको छोरा, म जस्तो कति केटीहरूप्रति लालायित होलान्। मैले गलत गरेँ कि सही गरेँ? होइन, ठिक गरेँ। किन नाङ्गो फोटो मैले पठाउने? सीमाले एकछिन मन बुझाइन्। निदाउन खोजिन्, निद आएन। बाहिर आँगनमा निस्किन्। जुन टहटह थियो। के भो सीमा, तेरो मौसम रिसायो? जुनले सोधे जस्तो लाग्यो सीमालाई। तलतिर खोला जङ्गल उचालेर स्वाँ गरेर बगिरह्यो। रुखको पातहरू टल्केका थिए। जुनेली रातमा शीतको थोपाहरू टल्केका थिए। सीमाले झ्यालबाट आमाको कोठामा हेरिन्। अँध्यारो थियो कोठा। आमा निदाएको अब स्योर भयो। माथि सिमलको बोट ठुलो उचिल घुकघुक गरेर कराएपछि सीमा आत्तिँदै कोठामा छिरिन्। दह्रो चुक्को लगाइन्, ब्ल्याङ्केटभित्र छिरिन्। मरे निद आएन। आँखामा मौसम नाचिरह्यो। मनभरि मौसमको म्यासेजहरू खेलिरह्यो। उठिन् सीमा, बत्ती जलाइन्। भाटाले बारेका छेन्द्रो परेको प्वालहरू सबै टालिन्। तन्नाको पर्दा बनाएर टाँसिन्। लुगा मास्तिर सारेर फोटो खिच्ने कोसिस गरिन्। लुगा सम्हाल्नु कि मोबाइल, अप्ठ्यारो भयो सीमालाई। पुरै लुगा खोलिन्। पछाडिबाटको क्यामेराले धेरै फोटो खिच्ने कोसिस गरिन्। अपुरो आयो। मौसमको डिमान्ड जस्तो आएन। कसरी खिच्ने र नभुल्ल परिन्। बल्ल दिमाग आयो। पछाडिको क्यामेरा अगाडि फर्काइन्। दुई तीनवटा फोटो लिइन्। फोटो क्लियर थियो। आफ्नै फोटो हेरेर आफै कामिन् सीमा। वैँसको रेखी बस्न खोजेको आफ्नो गुप्ताङ्ग देखेर आफै लजाइन्, हाँसिन्, डराइन् पनि। कता कता काउकुती पनि लाग्यो। सबै सम्मिश्रणको भावहरू मनभरि तरङ्गित भयो सीमाको। यत्तिकै अघि भित्ता टालेको तन्ना खस्यो। बाहिर जुनको प्रकाश देखियो। सीमा आत्तिन्। हतार हतार भ्याइ नभई आफ्नो लुगा लगाउने कोसिस गरिन्। लुगा लगाइसकेर बत्ती निभाइन्। ब्ल्याङ्केट मुनि पसेर निदाउने कोसिस गरिन्, तर सकिनन्। को होला त्यो बाहिर कुद्ने? ला खत्तम भयो कि मनको डर पो हो कि? अनलाइन हेरिन्, मौसम अझै अफ थियो। कति बेला सुतिन् सीमा पत्तै भएन। आमाले बिहान ढोका ढकढक गर्दा झस्केर उठिन्। जिउ दुखेर हैरान थिइन्। धारामा गइन्। माथिल्लो घरको बाजे मुसु मुसु हाँसिरहनु भयो। ला यो बाजे पो हुनुहुन्थ्यो कि के हो? सीमा डर र लाजले हैरान भइन्। घरमा आइन्। के हो चालामाला निको छैन, अनिदो छौ त कोनि है? आमाले पनि हकारिन्। जताततै शङ्कै शङ्का छ। फोन स्विच अफ गरेर सीमा स्कुल गइन्। जमाना खराब छ, निको छैन है भान्जी, मामाले भने। कतै मामा पो चियो गर्न आउनु भएको थियो कि? जिब्रो टोकिन्, रातो भइन् सीमा। तल्लो घरको केदारले, ओए एउटा कुरा भनौँ सीमा? होस् तर रिसाउँछस् होला, भन्दिन भन्यो। सीमा सबैमाथि शङ्का गर्न थालिन्। फोटो खिचेर ठुलो गल्ती गरेछु भन्ने भान भयो सीमालाई। स्कुल तनावमा नै बित्यो सीमाको। स्कुलदेखि फर्केर हतार हतार फेसबुक खोलिन्। अझै मौसम अनलाइनमा थिएन। सीमाको मन रोयो। म सुकेको पात झैँ उडिरहेको छु, तिमी बिना म लथालिङ्ग छु। के त्यति ठुलो गल्ती गरेर यस्तो सजाय? म कतै हराएँ भने मलाई जुनमा हेर्नु। यस्तै स्ट्याटसहरू वालभरि हालिन्। के थाहा सोझी सीमालाई मौसमको अरू तीनवटा आइडीहरूको उसको फ्रेन्ड लिस्टमा छ भनेर। मौसमले स्ट्याटसहरू अरू फेक आइडीबाट हेर्दै मजा लिइराख्यो। मलाई मेरो झुप्रोको दलान, एउटा कुर्सी र सलको डोरीले मेरो घाँटी खुब मागिरहेछ, पिङ खेल्छु अब। सीमाले अन्तिम स्ट्याटस हालिन्। यो पल्ट किन किन मौसम नि डरायो, झस्कियो। ऊ तुरुन्त अनलाइनमा आयो, म्यासेज हेऱ्यो। सरी सीमा, म बिजी थिएँ भनेर मौसमले ढाँटेर म्यासेज गर्यो।
आँखामा आँसु झरेको इमोजी 15-20 वटा ठेलेर सीमा अफ भइन्। अनगिन्ती म्यासेजहरू र एउटा नाङ्गो फोटो, तर फेस थिएन, सीमाले पठाएकी रहेछिन्। फोटो हेरेर ठुलो युद्ध जिते जस्तो गरेर मौसम मुसु मुसु हाँस्यो। सिगरेट सल्कायो, धुवाँ फ्याल्यो। आफ्नो नोटबुकमा एउटा ठुलो प्रोजेक्ट सफल सुरुवात भएको भन्दै टिक मार्क लगायो। ल्यापटपमा पनि एउटा फाइल बनायो। सिगरेटको धुवाँ छोड्दै खुट्टा हल्लाउँदै कुटिल हाँसो हाँसिरह्यो। एक खिल्ली चुरोट सकिएर अर्को सल्कायो। के थाहा यो सिगरेट कतै सीमा पो हो कि जो सल्किसकिन्। सीमा 2 दिन भयो अनलाइन आएकी छैन। कारण ऊभित्र हीनता बोध भन्दा पनि धेरै लाज लुकेको छ। मायामा इमोसनल हुँदा फोटो त पठाइहाली, तर मौसमसँग बोल्न लाज लागेको छ। नारी स्वभाव हो, शर्माउनु लजाउनु। बाध्य भएर मौसमले फोन गर्यो, किन अनलाइन नआएकी सीमा? ब्यालेन्स छैन, सीमाले बहाना बनाई। एकछिनमा म्यासेजको रिङ बज्यो। मौसमले ब्यालेन्स हालिदियो। मौसमले 1 घन्टा पर्ख्यो र पनि सीमा अनलाइनमा आइनन्। फेरि मौसमले कल गर्यो, प्लिज अनलाइनमा आऊ। सीमा अनलाइनमा आइन्। सीमा, म तिमीलाई भेट्न आउँदैछु, मौसमले म्यासेजमा भन्यो। सीमाको आङ फुल्यो, जिउ काम्यो, मुटु छिटो छिटो धड्कियो। आखिर भेट्नलाई आउने शनिबारको मिति तोकियो। गाई गोठालो जाने बहानामा किताब बोके जस्तो गरेर सीमाले एक जोड कपडा झोलामा हालिन्। गाई लगेर सीमा र रेशमी गोठालो गए। रश्मिलाई गाई जिम्मा दिएर 2 घन्टाको ओह्रालो बाटो मेन रोड झरिन् एक्लै सीमा। तोकिएको लोकेसनमा आएर सीमा बसिन्। बाटो हेरिन्, धेरै कार गाडीहरू आए गए। एकछिनपछि त्यही फोटोको रातो कार छेउमा आएर रोकियो। मौसम कारमा थियो, तर कार अर्कैले हाँकेको थियो। सीमाको छेउमा मौसम उत्रियो। कार अलि पर गएर रोकियो। सन्चै छौ नि सीमा? मौसमले सोध्यो। सीमाले टाउको हल्लाइन्। भेट्यौँ, खुसी लाग्यो, फेरि मौसम बोल्यो। सीमा निहुरिराखिन्। मौसमले सीमालाई च्याप्प समायो र टङ्किस खायो। अमुई छी भनेर सीमा भागेजस्तो गरिन्। मौसमले च्याप्प हात समायो। सीमा लालाक लुलुक भइन्। साँच्चै राम्री रहेछौ, मौसमले सीमाको सुन्दरताको तारिफ गर्यो। सीमाले बल्ल धन्यवाद भनेर दोहोरो कुरा गरिन्। आमा बुवा सन्चै हुनुहुन्छ? मौसमको प्रश्न थियो। मम्मी ठिक हुनुहुन्छ, बुवा इन्डियामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, सीमा बोलिन्। कारले हर्न बजायो। सीमा भेट्यो, खुसी लाग्यो। हामी फर्कने बेला भयो, यो कोसेली राख ल, घर पुगेपछि मात्र हेर्नु भन्दै कोसेली थमाएर मौसम गाडीतिर बढ्यो। सीमाको आँखामा आँसु छल्कियो। गाडीमा बसेर झ्यालबाट मौसमले बिदाईको हात हल्लायो। सीमाले पनि बाई गरिन्। मौसम गाडी हिँडेपछि फिस्सा हाँस्यो, सिगरेट सल्कायो र आफ्नो प्रोजेक्टले नयाँ उचाइ पाएको निष्कर्ष निकाल्यो। सीमा उकालो लागिन्। झर्दा पो 2 घन्टा लाग्यो, जाँदा करिब 3 घन्टा लाग्छ। झोलामा के होला? सीमाको मनमा कौतूहलता थियो। खोलेर हेरौँ कि नै, उहाँले नहेर्नु भन्नुभएको छ। उनी दोधारमा परिन्। आज जे भए पनि रुम पुगेर हेर्छु भन्दै सीमा हतार हतार चढिन् उकालो। रश्मि सीमाको बाटो हेरेर पागल भएकी थिए। साँझ भइसक्यो, गाई लाने बेला भो, सीमा आइन। नक्कली पहिला गएकी क्या हो, रश्मिले मनमा नै भनिन्। एकछिनमा सीमा हाँस्दै आइपुगिन्। ओइ नक्कली, कस्तो थियो तेरो हिरो? रश्मिले सोधिन्। त्यति निहालेर हेरिन, लाज लाग्यो, तर जस्तो फोटोमा छ त्यस्तै छ। ओए, आफ्नै कारमा आउनुभएको थियो, सीमाले भनिन्। हो र? राम राम राम, तेरो त भाग्य चम्किने भो, लु बधाई छ, रश्मिले अग्रिम बधाई दिन् सीमालाई। ओए, झोलामा के छ, कुसेली हो? रश्मिले सोधिन्। हो भन्दै झाडीमा लुगा फेर्दै थिइन् सीमा। के छ हेरिस? रश्मिले सोधिन्। नाइ, हेरेको छैन, घरमा गएर मात्र हेर्नु भन्नुभएको छ, सीमाले भनिन्। नाइ, हेरेको छैन, घरमा गएर मात्र हेर्न भन्नुभएको छ, सीमाले भनिन्। ओए, मलाई पनि देखाई, नत्र तेरो आमालाई पोल लगाइदिन्छु, रश्मिले डर देखाइन्। ल हुन्छ, त भात खाएर मेरो रुममा आइज भनेर सीमाले भनिन्। रश्मि खाना खाएर हतारिँदै आइन्। ए रश्मि पो, खाना खाइस् त छोरी? सीमाको आमा बोलिन्। खाएँ त आमा, सीमा खोइ त? रश्मिले सोधिन्। खाना खाएर टोयलेटतिर गएकी छ, बस्दै गर त्यसको कोठामा, सीमाको आमाले भन्नुभयो। रश्मि र सीमा दुवै भेला भए ढोका थुने। प्लास्टिकको झोलाभित्र सानो बक्स थियो। खोले, आमै, एक जोर पाउजु रहेछ। ओए, सुनको सिक्री पनि छ, सीमा चिच्याई। सीमाको खुसीमा रश्मि आरिसले जलेर मरिन्। पाउजु दुवैजनाले लगाए, फोटो खिचे, फेसबुकमा हाले। सिक्री भने सीमाले मात्र लगाइन्।
फोटो हेरेर मौसमले म्यासेज गर्यो, त्यो सिक्री लगाएर फोटो नहाल्नु फेसबुकमा, मम्मीले देखेर कहाँदेखि आयो भनेर केरकार गर्नुहोला नि फेरि। अपुई हो नि है, सीमाले रिप्लाई दिन्। खै पाउजूको फोटो सेन्ड गर त, मौसमले भन्यो। फोटो सेन्ड गरिन् सीमाले। वाह भनेर तारिफ गर्यो मौसमले। अलि माथिसम्मको फोटो पठाउन, मौसमले भन्यो। सीमाले घुँडासम्मको फोटो खिचेर पठाइन्। अलि माथिको पनि, मौसमले म्यासेज गर्यो। सीमाले रश्मिको फोटो पठाएर साथी छ भन्ने सङ्केत दिई हाँसेको इमो हालेर पठाइन्। स्याड स्टिकर पठायो मौसमले। गुड नाइट भनेर सीमा अफ भइन्। बिचरा सीमा र रश्मिलाई के थाहा सबै पहेँलो सुन हुँदैन भनेर, त्यो डुप्लिकेट सुन थियो। समय बित्दै गयो। मेरो त बाउको नम्बरीको छोरीसँग बिहे गरिदिने कुरो छ भनेर मौसमले सीमाको मन चोर्यो। ला होरा अपुई, त्यहाँसम्म कुरो पुगिसक्यो, नम्बरी भनेको के हो, सीमाले सोधिन्। सँगै एउटै पल्टनको लाहुरे साथी, बुवाको साथीको छोरीसँग मेरो बिहे गरिदिने रे, मौसमले भन्यो। अनि म चाहिँ, सीमाले गुनासो पोखिन्। त्यही त, सिर्फ म बिहे गरे तिमीसँग गर्छु, नत्र कुमार नै बस्छु, सो हामी चाँडो बिहे गरिहालौँ, मौसमले प्रस्ताव राख्यो। अनि मेरो आउँदै गरेको एसएलसी परीक्षा चाहिँ, सीमाले सोधिन्। कि मलाई रोजा कि पढाइ, फाइनल कुरा। पढाइ त बिहेपछि पनि निरन्तर दिन सकिन्छ नि लाटी, मौसमले अरू फोर्स लगायो सीमालाई। अब भाग्ने नै भई सीमा। झुपडी घरदेखिको मुक्ति, दुःखदेखि मुक्ति, माया गर्ने राजाको अङ्गालो। सीमा कल्पनामा पागल थिइन्, सहरको रमझम सम्झेर। आमाले दुई चुल्ठी बाँड्दिन खोजेकी थिइन्। सीमालाई आज हतार छ, खुल्ला छोडिदिनु है मम्मी भनिन्। खुल्ला केस छोडेर उठिन् सीमा। झरेको केस उठाउने बहानामा निहुरेर आमाको खुट्टा छोइन्। आमा, आज तपाईँलाई छोडेर जाँदैछु, आशीर्वाद दिनुहोस्, सायद यही भनिन्। आँसु तप्प झारिन्। आमाले खाना पस्किन्। भाग मात्र बसिन् सीमा। खाना मिठो लागेन। हात थालमा थियो तर नजर आमातिर थियो सीमाको। सीमा स्कुल ड्रेसमा निस्किन्। झोलामा किताब थिएन, कपडाहरू थियो। त्यो सानो भुत्ला नभएको भाले छिपिएर ठुलो भइसक्यो। नजाउ सीमा घर छोडेर भन्दै सीमाको बाटो बारम्बार छेक्यो। गोठमा बाँधेको बुढी माली गाईले बुवा बुवा गरेर कान ठाडो पारेर कराउँदै बाई बाई सीमा भन्दै किला हान्दै परसम्म सीमालाई हेरिराखिन्। धाराले नजा सीमा भन्यो। बाटोमा खन्युको बोट आयो। आज सीमाले पिङ खेलिन। सीमा त हतार गर्दैछस्, पछुताउँछस्, आइज मेरो काखमा, अन्तिमपल्ट पिङ खेल्नु भनिन्। तर सीमालाई हतार थियो। बाटोमा उत्तिसको हाँगा भाँचेर सीमाको अगाडि गाडियो। नजा प्लिज सीमा भन्यो, तर सीमा रोकिनन्। अलि पर पुगेर ढुङ्गामा ठोकियो सीमाको खुट्टा। देब्रे खुट्टाको कान्छी औँला नङ आधा उप्कियो। ढुङ्गाले रोक्न खोज्यो तर रोकिएन पाइला सीमाको। अन्तिमपल्ट खोला तर्दा सीमाको देब्रे चप्पल खोलाले बगायो र पनि रोकिनन् सीमा। सीमा नरोकिँदा खोला रुँदै सुस्ताइरह्यो। खाली खुट्टा जाँदै थिइन्। अगाडि रश्मि उभिएको थिइन्। साथी भनेको साथी हुन्छ, आज भाग्दैछ भन्ने कुरा हिजो सीमाको म्यासेजबाट थाहा पाएकी थिए। ओए छिटो लुगा चेन्ज गर सीमा, रश्मिले भनिन्। सीमाले लुगा चेन्ज गरिन्। छुट्टिने बेला रश्मिले एउटा घडी उपहार दिइन्। मेरो याद आए यो घडी हेर्ला पग्ली भनेर रोइ रश्मि। दुवैजना अङ्गालो मारेर रुँदै थिए। रातो कारले हर्न मार्यो। ओए ल यो चप्पल पनि लगेर जा भनेर रश्मिले आफ्नो चप्पल सीमालाई दिइन्। मसँग केही छैन, के दिउँ तँलाई, सीमा बोलिन्। तेरो बिजोर चप्पल दे, त्यही राख्छु, रश्मि बोली। सीमा बिजोर चप्पल रश्मिलाई दिएर कारमा चढिन्। परसम्म हात हल्लाएको देखियो। एउटा घुम्ती कटेपछि कार देखिएन। रश्मि रुँदै घर फर्किन्। आज सीमाले गाउँको सिमाना नाघिन्। कार हुइकिँदै गएको एक घन्टा जति बाद एउटा बस स्ट्यान्ड आयो। सबै उत्रे, खाना खाए र कार लिएर ड्राइभर हिँड्यो। भोलि युकेबाट मम्मी बाबा आउने रे, कार उहाँलाई लिन एयरपोर्ट जान्छ। अब हामी बसमा काठमाडौँ जान्छौँ, मौसमले सीमालाई भन्यो। बिचरा सीमालाई त्रिभुवन विमानस्थल बाहेक अर्को अन्तर्राष्ट्रिय विमानस्थल छैन भन्ने जानकारीसम्म छैन। पोखरा एयरपोर्ट गयो कार। उनीहरू काठमाडौँ पुगे। यो मेरो काकाको होटल हो, बुबाहरूले नबोलाइन्जेल हामी यहीँ बस्छौँ, मौसमले भन्यो। रात पर्यो, खानपिन भयो। सीमा बेडमा थिइन्। डर पनि थियो र उत्सुकता पनि थियो। यो पापीले आज फेरि एउटा फुल निमोठ्दैछ भन्दै चार भित्ताहरू एकअर्कालाई हेरिरहे। भित्ताको भित्ते घडी टक टक ठुलो आवाजमा कराउँदै थियो, मौसम कति दिन तेरो राज चल्ने हो, गरी खा। लाचार छ भित्ते घडी। बाहिरको हावा सरेर चलेर झ्यालको पर्दा हल्का हटाउँदै आज एउटा नयाँ चित्कार सुन्न आयो।
मौसमले सीमाको लामो केश हटाएर चुम्यो, निधारमा, घाँटीमा, छातीमा। सीमाको मुटु ढुक ढुक उफ्रिन थाल्यो। हुँदाहुँदै रोक्दा रोक्दै सुरुवाल खोलिसकेको थियो। डर हो कि चाहले हो, आँखा चिम्म थियो सीमाको। एक पिस कपडा पनि सजिलै खोलियो। सीमा तल थिइन्, मौसम माथि। मौसमको काँधमा सीमाको दुईटै खुट्टा थियो। सीमा चिच्याइन्, मरे दुख्यो। जोडले लात्ती हानिन् मौसमलाई। मौसमको मुड अफ भयो। फेरि आफूलाई सम्हालेर कोसिस गर्यो। दुईवटा साप बाटे जस्तै दुईटै खुट्टा बाटेकी थिइन् सीमाले। जोड लगाउँ हल्ला हुन्छ। अब आइडिया लगायो मौसमले, किनकि मौसम त नामुद खेलाडी हो। झोलाबाट दुईवटा लड्डु निकाल्यो। मार गरेर राखेको लड्डु सीमालाई दियो। लु खाऊ, मौसमले भन्यो। नाइ, भर्खर खाना खाएको, भोक छैन, सीमाले भनिन्। पशुपतिनाथको प्रसाद हो, प्लिज खाऊ न रानी। ए, म पनि खान्छु भनेर मौसमले खायो। प्रसाद भनेपछि सीमाले बिना सङ्कोच लड्डु खाइन्। हेर्दा हेर्दै धमिलो भयो। 5-6 वटा मौसम देखिन् सीमाले। त्यसपछि उनी बेहोस भइन्। अब मौसम आफ्नो इच्छाले उफ्रियो, मचियो। शिथिल भएपछि खिसिक्क हाँस्यो। एक जग पानी घट घट पियो। सीमाको तिघ्राभरि रगत थियो। झोलाबाट रुवा र स्प्रे निकालेर पुछ्यो मौसमले। मौसम पण्डित हो, पुजारी हो, डाक्टर हो, हिरो हो, समयअनुसार बदलिरहन्छ। थुइक्क कुत्ता भनेर उत्तानो नाङ्गो सीमालाई देख्न नसकेर सिलिङले थुक्यो मौसमलाई। बिहान भयो। सीमा बिउजिन्। पूर्ण नाङ्गो देखेर आफै झस्किन्। हतार हतार लुगा लगाइन्। जिउ लास्टै दुखेको थियो, निकै पीडा थियो, पोलेको थियो, हिँड्न गाह्रो भयो। नहोस् पनि कसरी उसको कुमारित्व लुटिएको मरेको रात थियो त्यो। मौसम पनि उठ्यो। फ्रेस भएर मौसमले चिया मगायो, दुवैले पिए। 9 बजे बिहान नास्ता मगायो मौसमले। चाउमिन खाने कि मोमो सोध्यो सीमालाई। चाउमिन खान्छु भनिन् सीमाले। मौसमले एकल गरेर एक प्लेट चाउमिन र मोमो मगायो। दुवैले बाँडेर खाए। जाऊ नुहाएर आऊ, बाहिर घुम्न जाउँ, मौसमले भन्यो। बाहिर घुम्ने मन थियो तर सीमा हिँड्न सक्दिनथिन्। मौसमले सीमा हिँड्न सक्छ कि सक्दैन भनेर परीक्षा लिएको थियो। ओके, म तिम्रो लागि कपडा किनेर आउँछु। म ढोकामा आएर कल गरेपछि मात्र ढोका खोल्नु, मौसमले भन्यो। मौसम आत्तिँदै आयो। बाउको फोन आयो, हामीलाई त छुट्याउने रे सीमा, हामीलाई खोज्न केटाहरू खटाइसके रे। सीमा रुन थालिन्। नरौ, बुवाको 3 महिनाको छुट्टी हो, त्यतिन्जेल हामी इन्डिया फुपूकोमा गएर बस्ने, त्यसपछि आउने ल, सीमाले हुन्छ भनिन्। भोलि नाइटको काठमाडौँदेखि नेपालगञ्जसम्मको टिकट काट्यो मौसमले। नेपालगञ्ज पुगे। एउटा मौसमले चिनेको होटलमा बसे 2 दिनसम्म। सीमाको अवस्था बुझ्यो मौसमले। सिमाना एकदम टाइट थियो। केही दिन रोकिएर हेऱ्यो मौसमले। यता सुन, हामी रिक्सामा नेपाल बोर्डर काट्छौँ, कसैले सोधे हामी मामा भान्जी हौँ, दिल्ली अस्पतालमा बिरामी छ र भेट्न गएको भन्नु, अरू केही धेरै नबोल्नु, मौसमले सम्झायो। सीमाले हुन्छ भनिन्। एक हप्तासम्म कोसिस गर्यो मौसमले, सक्ने अवस्था थिएन, सकोस् पनि कसरी। अनुराधा कोइराला स्वयं माइती नेपालको पुरै टिम सचिवालय लिएर हिँडेकी थिइन्। हावासम्म छिर्न गाह्रो थियो। मद्रीदेखि सुदूरपश्चिमसम्म छड्के हानिएको थियो। पूर्वी नाकाभन्दा पश्चिम नाकाबाट केटीहरू बढी बेचिन्थे। अशिक्षा, गरिबी, जनचेतनाको कारण यो सबै हुन्थ्यो। नेपालगञ्जबाट छिर्न नसकिने अवस्था देखेपछि पूर्वी काँकडभिट्टा नाका भएर छिर्ने योजना बनाए मौसमले। नेपालगञ्जदेखि इटहरीसम्मको यात्रामा निस्के उनीहरू। हामीहरू एक ठाउँ बसिरहन हुँदैन, मेरो बुवाले केटाहरू खटाएको छ, अब त तिम्रो मम्मीले पनि पुलिस रिपोर्ट गरिसकिन् होला, यदि पुलिसले समात्यो भने हाम्रो बिहे हुँदैन, मौसमले भन्यो। म तपाईँलाई छोड्दै छोड्दिनँ भनेर सीमा टाँसिन्। त्यसो होइन, नेपालको कानुन अनुसार तिमी नाबालिग छौ, बिहे गर्न कम्तीमा पनि 20-22 वर्षको हुनुपर्छ तिमी, मौसमले सम्झायो। ए, म त 15को मात्र छु, सीमा डराइन्। सीमाले इटहरी सुनसरी भनेपछि धरान बुढा सुब्बा जाने जिद्दी गरिन्। किन जाने बुढा सुब्बा, मौसमले भन्यो। त्यहाँको बाँसमा नाम लेख्यो भने प्रेम अमर रहन्छ रे, सो एकपल्ट जान मन छ, सीमाले भनिन्। उनीहरू बुढा सुब्बा गए। केले नाम लेख्ने खै, मौसम पन्छ्यो। नङकटले लेख्न अनेक कोसिस गरिन् सीमाले, सकिनन्। निराश भएर फर्किन् सीमा। खाना खाएर बेडमा गए दुवै। म छतमा सिगरेट तान्छु भनेर मौसम निस्क्यो। छतमा गएर पूर्वतिरको गेट कस्तो छ भनेर सिम चेन्ज गरेर फोन गर्यो मौसमले। सबै ठिक छ, उताबाट जवाफ आयो। त्यही सिमबाट इन्डिया कल गर्यो मौसमले। अरे पुतली भाइ, रप्चिक ढासु माल लेके आ रहा हूँ, व्हाट्सएप में फोटो देखो, 2 साल का प्रोजेक्ट है मेरा, 1.5 लाख मांगता है समझी, मौसम बोल्यो। अरे साले, इतना महंगा माल खरीद के मैं क्या करूँ?
करिश्मा कपूर थोड़ी न है, पुतलीबाई बोली। करिश्मा कपूर में अब क्या रहा, ए माल में तो जन्नत है, सम्झी भूतनी, मौसम बोल्यो। हाँ मैंने पिक्चर देखा, 1:20 तक दूंगा, पुतलीबाई बोली। ओके 1:35 दे, डन सम्झी, नहीं तो अन्ना और खान का पास लेके जाएगा मैं, मौसम बोल्यो। ओके लेके आ, पुतलीबाईले यसै भनी। भोलि बिहानै हिँडे उनीहरू। मेची पुल तरेर पुलिस बिट कटेपछि देब्रेतिरको रुखमुनि उतारिदिनु भन्दै बेग्लै रिक्सामा सीमालाई पठाए, जुन चिनेको रिक्सा थियो मौसमको। सीमा अघि अघि मौसम पछि पछि थियो। दुर्भाग्य नभनु भाग्य थियो त्यो। रिक्सा बीच पुलमा पञ्चर भयो। रिक्साले लान्न भन्दै थियो, पुलले देश छोड्दैछस्, सिमाना नागेर नजा भन्दै थियो। पूर्वतिर हेरिन् सीमाले, देब्रेतिर रुख देखिन्। सीमा हिँड्दै गइन्, रुखमुनि मौसम थियो। गाउँ छोडिन्, सहर छोडिन्, सिमाना नागिन्, देश छोडिन्। सीता लङ्का पुगेको सुनको मृगमा लोभिएर हो। पानी टङ्की छेउबाट उनीहरूले बम्बईको लागि रेल समाए। सीमा छक्क परिन्। उनले फिल्मतिर किताबतिर हेरेको रेल आफ्नै अगाडि थियो। कमिलाको ताँती जस्तो भ्याएसम्म गणिन्, 1 2 3 4 5 देखि 25 देखि 27 सम्म, आँखाले भ्याएसम्म। यति सानो बाटोमा यति लामो रेल कसरी हिँड्छ? मनभरि कौतूहलता छायो। रात के हो दिन के हो, कति दिन हिँड्यो सीमालाई थाहा छैन। घर छोडेदेखि फोन अफ गरेको अझै खोलिएको छैन। उनीहरू बम्बई पुगे। आहा बम्बई, यता नै मेरो बुवा पनि काम गर्नुहुन्छ अरे, सीमाले भनिन्। अस्ति भर्खर एकपल्ट मात्र इमोमा कुरा गरेकी थिइन्। बिग्रने होइन भनेर थर्काउनु भयो। मैले फोन काटिदिएँ, सीमाले भनिन्। सीमा थाकेर भुसुक्क निदाइन्। गाउँको चौकी धाएको 10-15 दिन भइसक्यो सीमाको आमाले। खोज्दैछौँ आमा, काम हुँदैछ, भोलि आउनु जस्तो कुराले सीमाको आमा निराश पनि भइन्, रिसाइन् पनि। के हो पारा बाबु, मेरो कुखुराको चल्लो हराएको होइन, एक्ली जवान छोरी हराएको हो, अलि मन लगाएर कर्तव्यनिष्ठ भएर खोजिदिनु, होइन भने पुरै गाउँले उठाएर ल्याउँछु, धम्काइन् आमाले। त्यही त आमा, मान्छे खोज्न गाह्रो हुन्छ, कुखुराको चल्ला हो र। पुलिस पनि कड्कियो। आमा गाउँ गइन्। पुरै गाउँलेहरू हुल्काहुल उर्लेर आएपछि पुलिस चौकीमा पनि भागदौड मचियो। बल्ल सीमाको खोजी सिरियसली हुने सङ्केत देखियो, तर के गर्नु, ढिलो भइसक्यो। सीमा सिमाना पारी पुगिसकिन्। 3-4 घन्टा सुतेर सीमा उठिन्। मौसमले होटलबाट खाना ल्यायो। हातमुख धोएर खाना खाऊ भन्यो। खाना खान बसे। आज बाहिरको खाना खाइयो, भोलिदेखि पकाएर आफै बनाएर खाने हो। 3-4 महिनापछि बुवा युके फर्केपछि घर जाने है सीमा भनेर मौसम बोल्यो। सीमाले हुन्छ राजा भनिन्। सुते उनीहरू। भोलि बिहान भयो। म अब बाहिर सपिङमा जान्छु, चिया पिउ आऊ भनेर मौसमले भन्यो। दुवैले चिया पिए। चिया पिउँदा पिउँदै संसार घुमे जस्तो लाग्यो सीमालाई। मौसम हाँसिरहेको अलिअलि याद छ, त्यसपछि उसलाई केही याद छैन। सीमालाई होस आयो, तर होस आउँदा कोठा अर्कै थियो। मोटी मोटी आइमै अगाडि थियो। अरे बहुत सुन्दर है, हिन्दी समझती हो? सीमा केही नबोली रुन थालिन्, काम्न थालिन्, चिच्याउन थालिन्। मौसम, ए राजा, मेरो राजा। चुप कर साली, तेरा मौसम तेरे को 1,35,000 में तेरे को बेच के चला गया, कल से तेरी ड्युटी चालु है सम्झी। पुतली बाईले भनिन्। ए फुलमाया इधर आ, ए नयाँ है, यसको नेपाली में सम्झा, इधरका कायदा कानुन भन्दै पुतली बाई निस्किन्। फुलमाया आइन्। नाम के हो तिम्रो बहिनी? फुलमायाले सोधिन्। सीमा। सीमाले जवाफ दिइन्। तिमी बम्बईको वेश्यालयमा बेचिसक्यौ, म बेचिएको 10 वर्ष भयो। मलाई आफ्नै मामाले बेच्नुभयो, विश्वास कसैको छैन बहिनी। तपाईँको मौसमले मैले थाहा पाएर मात्र 10-12 जना केटी ल्याइसक्यो। सीमा ढल्न खोजिन्। फुलमायाले सम्हालिन्। रात दिन केही भन्न पाउँदैन, ग्राहक आइन्जेल सुत्दिनुपर्छ। नयाँ नयाँ त झन् लास्टै हुन्छ। म पुरानो थोत्रो भइसके, म फुर्सदमा छु अहिले। यहाँदेखि भाग्न कल्पना गर्न सकिन्छ, तर कहिले पनि पुरा हुँदैन। हरेक 3 कोठा बराबर एउटा भुस्तिग्रे गाड छ, कुट्ने पिट्ने सबै गर्छ। फुलमाया बोल्दै गई। सीमा ढलिसकेकी थिइन्। ढलेर रोएर बेहोस भएर अब केही हुनेवाला छैन। भोलि बिहान भो। यति लामो जुङ्गा भएको कालो न कालो भुस्तिग्रे पान चपाउँदै एउटा ग्राहक आयो। बाघले मृग झम्टे जस्तो झम्ट्यो सीमालाई। सीमा रोई कराई गरिन्। दुईटै खुट्टा साप जस्तै बटारिन्। भुस्तिग्रे थाकेर हैरान हुँदै रिसायो। ए भाइ, तेरा छोक्रीको सम्झा, बहुत नखरा करता है भन्दै पान थुक्यो। बाई आइन्। सिगरेट तान्दै सीमाको तिग्रामा सिगरेटले चोबिन्। सीमा आमा भन्दै चिच्याइन्।
बाईले दुईटै हात सीमाको समाइन्। अब केही लागेन सीमाको। मोटे उफ्रिरह्यो बेहोस सीमामाथि। 10-10 मिनटपछि ऊ स्खलित भयो। बहुत बढिया माल है भाइ, इसका लम्बा बाल ने और फिदा कर दिया भन्दै ङिच्चा हाँस्यो। मोहल्ले में हल्ला कर देना मोटा भाई, नेपाल से नयाँ माल आया है बोल के 1,35,000 खर्चा किया हूँ, उठाना तो बनता है न, पुतली बाई बोलिन्। सीमाले मर्न धेरै खोजिन्, झुन्डिने ठाउँ खोजिन् थिएन। झुन्डिनु पनि केमा झुन्डिनु, मिनिस्कर्ट र ब्रा बाहेक अरू कपडा दिँदैन। नङ पुलिसको बट्टा फुटाएर घाँटी काट्ने कोसिस पो गरिनन् कि, नङ पालिस घोलेर खाना पो खोजिनन् कि, टोयलेट जाने बहानामा हाम फाल्न पो खोजिनन् कि, सबै प्रयास असफल भयो। समय पाउँदा कहिले भुसुक्क निदाउँथिन्, कहिले निदाउन सक्दिनथिन्। आमाले पकाएको खाना ठुस्किँदै नखाएको सम्झिन्। त्यो भुत्ला नभएको भालेसँगको मित्रता सम्झिन्। माली गाईले पर्खेको चाटेको सम्झिन्। खन्युको जरामा पिङ खेलेको सम्झिन्। त्यो खोलाको आवाज, त्यो उत्तिस घारी हावाको झोकामा नाचेको, घाँस दाउरा गरेको, त्यो चिप्लेटी ढुङ्गो, त्यो कुखुरो गनाउने खोर, त्यो माली गाईको गोबर, त्यो घाँस बाटाले बारेको कोठा, फुसको छानो, त्यो ठुलो रुखमुनिको शीतल आँगन। उफ, रश्मि, सीता, ललिता, जुङ्गे बाजे, लाउरेनी बजु, त्यो गाउँको धारा, स्वर्ग त्यहीँ थियो। गाउँले जीवनदेखि मुक्ति पाउन सहरिया रमझमको सुखद जिन्दगीको चाहले आज नर्कमा पुगिन्। अब उसँग केही थिएन। मोबाइल पनि मौसमले लगिसकेको थियो, भए पनि चलाउन दिँदैन। गाउँमा 2-3 दिनमा नआउने सीमा ग्राहक चेन्ज हुने बित्तिकै पखालिनुपर्छ। घरमा घन्टौँ लगाएर लगाउने लिपस्टिक, पाउडर, काजल एकैछिन छिनमा लगाउनुपर्छ। नेपाली ग्राहकहरू आउँदा बुस्तिग्रे सामुन्ने उभिएको हुन्छ, कुरा गर्न, घरसम्म खबर पठाउन जुक्ति सोध्छिन्, तर यो सब हुन बोल्न दिइँदैन। धन्दा त्यत्तिकै चलेको हुँदैन त्यहाँ। एक रात सीमा भुसुक्क निदाइन्। उसले सपनामा बुबा देखिन्। सीमाले जिन्दगीमा पहिलोपल्ट सपनामा बाउ देखेकी हुन्। आमासँगै हुर्किन्। बाउ परदेशी मान्छे, वास्ता लाग्दैनथ्यो। के भन्नु, बुवाको चेहराको राम्रो नक्सा मनमा छैन सीमाको, तर आँखामा केही त छ। छोरी भनेर समात्न खोजे बुबाले, बाबा भन्दै चिच्याइन् सीमा, जसङ्ग बिउजिन् सीमा। त्यो सपना थियो। मेरो बुवा यही बम्बैमा हुनुहुन्छ, काश यो विपना भएको भए। सीमा सुकसुक रोइरहिन्। गनाउने कोठा हल्का हावामा फ्रेस हुँदै थियो। गाजल, लिपस्टिक, नङ पुलिसले विश्राम पाएको थियो। बेड शान्त थियो। नारायण थाकेर भुसुक्कै निदाएको थियो। ऊ झस्केर उठ्यो। उसले छोरीलाई हात्तीले लखेटिरहेको सपना देख्यो। पसिना पसिना शरीर भएछ। ऊ फेरि निदायो। हेर्दा हेर्दै छोरी छारादेखि खसिन्। सीमा छोरी भनेर कराउँदै उठ्यो। छोरीले इमोमा बोल्दा बोल्दै फोन काटेपछि उसको चित्त दुखेर घर फोन नगरेको 20-22 दिन भएको थियो। नारायणले चार्जदेखि फोन झिकेर कल गर्यो। फोन स्विच अफ थियो। नारायण झन् अतालियो, निदाउन सकेन। यसै उज्यालो भयो। ठुलो भाँडा माझ्दै गरेको नारायणले फोनको रिङ भाइब्रेट गरेको चाल पायो। हतर हतर हात पुछेर फोन निकाल्यो। नयाँ नम्बरको कल थियो। उसले रिसिभ गर्यो। फोन सिलु अर्थात् आफ्नो स्वास्नीको थियो। स्वर कमाई कमाई डराई डराई, छोरी छैन, हराएको 20 दिन भयो, पुलिस केस पनि गरेको केही पत्ता लागेन भन्दै रुन थालिन्। जे भयो भयो, म घर आउँछु, खोजौँला, भो नरौ सिलु भनेर नारायणले सम्झायो। भन्ने बित्तिकै छुट्टी पाएन नारायणले। जति निदाउन खोज्यो, जति निदाउन खोज्यो, छोरी वरिपरि देख्थ्यो, कहीँ यतै छ जस्तो लाग्थ्यो। नारायण तनावले न रुन सक्थ्यो, न निदाउन सक्थ्यो, न खाना खान सक्थ्यो। दाई एउटा कुरा भनौँ, कतै तपाईँको छोरी यतै कोठीतिर पुगिसकिन् कि घुमेर हेरौँ? घरती कान्छाले फ्याट्ट मुख खोल्यो। नारायणलाई त झन् एउटा राम्रो साथ र जुक्ति मिल्यो। उनीहरूले नेपाली चिनेको साथीहरू जति मिलेर सीमाको फोटो फोनमा लिएर खोज्ने योजना बनाए। होटलमा काम गर्ने साथीहरू ड्युटी सकेर टाइम मिलाउँदै नजिकको कोठीतिर ग्राहक भएर छिर्न थाले। सीमाको कोठीमा एउटा नेपाली ग्राहक आयो। पर्दाभित्र पसेर उसले एउटा चिट छोड्यो। त्यहाँ लेखेको थियो, म नेपाली सिआइडी हो, हामी कोठीमा छापा मार्न आउँदैछौँ, सचेत र चलाख बस्नु भनेर एउटा चिट छोड्यो। सीमा खुसीले रुन थालिन्। त्यतिकैमा एउटा भुस्तिग्रेलाई शङ्का लागेर हेर्न आयो। सीमाको हातको चिट हेर्ने बित्तिकै त्यो सिआइडीले सीमाको अगाडि नै घुच्चुकमा हानेर लडायो र बोरामा प्याक गरेर फाल्न लग्यो। यो देखेर सीमा ढलिन्। एउटा आशा अहिले देखेकी थिइन्, त्यो आशा अहिले निभ्यो। भुस्तिग्रे आएर कुट्नु कुट्यो, कोन है और भी आदमी हे तेरा बोल, विभिन्न अपशब्द प्रयोग गरेर गाली गर्दै करायो।
माँ कसम मुझे कुछ पता नहीं, सीमा बोलिन्। महिना दिनभित्र नै सीमाले धेरै हिन्दी सिकिसकेकी थिइन्। सीमा बसेको कोठीमा नारायण घरती कान्छा ठिक आइपुगेका थिए। घरती कान्छा माथि तेस्रो तल्लामा पुगेको थियो। सीमा दोस्रो तल्लामा थिइन्, नारायण भुइँ तल्लामा थिए। यत्तिकैमा नेपाली इन्डियन पुलिसहरू मिलेर कोठीमा आकाशमा छापा हाने। जो भेट्यो त्यसलाई कुट्न समाउन थालियो। सबै भागाभाग मचियो। सीमा फुलमायालाई पछ्याउँदै नजिकैको रेलको लिक कटेर गइन्। नारायणले केसले नै छोरीलाई चिन्यो। छोरी सीमा नभाग, तिम्रो बाउलाई यता हेर, यता आऊ भनेर चिच्यायो। सीमा आफ्नो नाम कसैले पुकारेको देखेर फर्किन्। बाउ देखेपछि पागल जस्तै केही नहेरी दगुर्दै आउँदै थिइन्। उताबाट रेलको ताँती आउँदै थियो। सीमा रेलको लिगमा थिइन्। सीमामाथि रेल कुद्यो। हेर्दा हेर्दै सीमामाथि 30-35वटा रेलको डब्बा चढ्यो। नारायण छोरी भनेर ढले। उनी धेरै छटपटाए। मुखबाट रगत मिसिएको फिज काटेर उनले पनि प्राण त्यागे। नारायणको लासमाथि धेरै मान्छेहरू कुदिरहे। 3-4वटा भेन मान्छेहरूले भरिएको छ। भिडमा भाग्ने क्रममा घरती कान्छाले नारायण लडिरहेको देख्यो। नारायण दाई उठ्नु भनेर उठाउन खोज्यो, तर हार्ट एट्याकले नारायण सधैँको लागि निदाइसकेका थिए। आफू फसिने डरले घरती कान्छा तत्काल पन्छियो, त्यही उत्तम देख्यो। सीमालाई रेलले पेलेको देख्ने नारायण बाहेक सायद कमैले देखे होलान्। त्यहाँ अब सीमाको लास भेटिएन। भेटिए रगतको टाटा, केही कपडाका टुक्रा। घरती कान्छाले परदेखि लुकेर हेरिरह्यो। पुलिसहरूले नारायणको लासलाई सेफ्टी ब्यारिकेडले घेरे, फोटो खिचे, गोजी छामे, पर्स हेरे, सायद नागरिकता होला, धेरै बेर हेरे र लासलाई नेपाल पुलिसलाई बुझाए। घरती कान्छाले अब लास बेवारिसे हुँदैन भन्ने निर्कोल निकालेर बिस्तारै साइड लाग्यो। रुममा पुगेर घरती कान्छा खुब रोयो, पछुतायो। बेकारको आइडिया दिएछु, मैले गर्दा बिचराको ज्यान हुलमुलमा गयो, न छोरी भेटियो भनेर टाउको भित्तामा बजार्यो। घरती कान्छा, छोरी भेटिएको थियो, तिम्रो आइडिया पनि सही थियो, तर तिमीले देखेनौ। ईश्वरको खेल अपरम्पार छ। छोरी हराएको पीर र शोकमा डुबेकी सिलु विधवा भइन्। नारायणको लास आँगनमा थियो। मूर्छा पर्दै कराइरहेकी छिन् सिलु। हातको चुरा फुटेको छ, सिन्दुर पुछिएको छ। सेतो साडीमा विरूप छिन् सिलु। उनले अन्तिम पटक नारायणको खाइलाग्दो ज्यानलाई अँगालो मारिन्। लामो केस पन्छाएर निधारमा मोही खाइन्। हेर्दा हेर्दै नारायणलाई आगोले खायो। धुवाको मुस्लोसँगै नारायण सकिएर खरानी भयो। आमाको मुटु कमजोर होला, तर फ्लेक्सिबल पनि हुन्छ। बाउको मुटु सजिलै पड्कियो। आमा छोरी आउने आशमा बाँचिरहेकी छिन्। हरेक हावाको झोकाहरूले छोरीको खबर लिएर आए जस्तो लाग्छ। रुखको पात झर्दा छोरीको पाइला बढे जस्तो लाग्छ। माली गाईले कान ठाडो पारेर बाटोतिर हेर्दा छोरी आए जस्तो लाग्छ। गाउँको धारा, तलको खोला, खन्युको बुढो रुख, माली गाई। अब सीमा आउँदिनन्। सीमाले सिमाना मात्र नागिनन्, जिन्दगी नै बिसाइसकिन्। आमा अब आँगनमा बसेर तलतिर छोरी आउने बाटो नहेर्नु, माथिबाट घामले रुँदै जल्दै भनिरहेछ। सिरसिर हावाले नि उत्तिसको रुखहरूलाई खबर पुर्यायो, अब सीमा आउँदिनन्, बाटो नहेर भनिसके। खोलाहरू जति बेगले बगेर सीमा खोज, अब भेट्ने छैनौ। आमा अझै ठुलो स्वरमा छोरी सम्झी चिच्याइरहन्छन्। थाहा छैन कहिलेसम्म बाटो हेर्दी हुन्। हो, सीमा अब वारी आउँदिनन् आमा, पारी छिन् सीमा, देश पारी, संसारदेखि नै पारी, एउटा अन्देखा सीमा पारी। एउटा सीमा पारी कटिन्, अरू सीमाहरू सिमाना कट्न नदेऊ, सचेत बनौँ।